निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज टिभी, खोज र खबरको लागि एक कदम अगाडि। आज हाम्रो स्टुडियोमा एकजना भर्खरै गायन क्षेत्रमा पाइला सार्दै गएकी एउटा नानी आउनुभएको छ। उहाँसँगको भलाकुसारी तपाईँहरूलाई देखाउँदैछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम
मेरो शुभ नाम ज्ञानु बोहरा।
अनि कहाँ बस्नुहुन्छ
म यता कलङ्की बस्छु।
अनि पुरानो घर चाहिँ
पुरानो घर चाहिँ बझाङ।
बझाङमा? अनि पढाइ सढाइ के गर्नुभयो?
पढाइ मैले एसएलसी पछि सिएमए पास गरेँ, त्यसपछि अहिले लोकसेवा तयारीमा छु, अरू केही छैन।
सिएमए को?
हजुर।
ए, अनि तपाईँलाई चाहिँ बच्चादेखि नै गीत सङ्गीतमा मनपर्छ?
एकदम गीत सङ्गीतमा एकदम रुचि छ मेरो।
अनि रेडियो कतिको सुन्नुहुन्छ?
रेडियो पहिला गाउँ छँदा त सुनिन्थ्यो, अहिले चाहिँ सुनिन्न।
अनि आमा बुवाहरू पनि गीत सङ्गीतप्रति कतिको लगाव छन् त?
मेरो इच्छा भएपछि सबैको राम्रै छ।
हो?
हजुर।
ए, कि कुनै चाहिँ कस्तो छ भने गायक गायिकाको छोराछोरी गायक गायिका नै हुन्छ भन्छन् होइन? त्यसरी चाहिँ आमा बुवा चाहिँ यस क्षेत्रमा लागेको छ भने उनीहरू चाहिँ मन पराउँछ भनेर।
होइन, आमा बुवा त त्यो यो क्षेत्रमा हुनुहुन्न होइन, अब गाउँतिर बझाङ भनेपछि त्यस्तो केही छैन।
अनि स्कुल लाइफमा पनि गीतहरू गाउनुभयो,
गीत गाउँथेँ,
पुरस्कारहरू पाउनुभयो?
पाउँथेँ, जे होस् स्कुलमा पनि केही गाउनु पर्दा अगाडि बढ्नु पर्दा बढ्थेँ।
अनि केही ट्रेनिङ लिनुभएको छ सङ्गीत सम्बन्धी आफै?
छैन, मैले आफैमा।
ए, अनि तपाईँले दुई तिनवटा गीतहरू पनि रेकर्ड गर्नुभएको रहेछ होइन?
हजुर।
राम्रो लाग्यो। एउटा तपाईँको रेकर्ड भएको एउटा गीत अथवा रेकर्ड हुन लागेको एउटा गीत सुनाइदिनुहोस् न हाम्रो खोज टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई।
ए, मेरो अहिले रेकर्डिङ भएको छ एउटा गीत।
हजुर,
धेरै आँसु गएको छ खेर, कति रोए तिम्रै पाउ परेर, जान्छु अब संसारै छाडी, तिमीलाई पाउने आस पनि मारी, त्यति बेला नरौ सानो मलाई ढाकी राखेको कात्रो उतारी, गएको छ खेर, कति रोए तिम्रै पाउ परेर, जान्छु अब संसारै छाडी, तिमीलाई पाउने आस पनि मारी, त्यति बेला नरौ सानो मलाई ढाकी राखेको कात्रो उतारी, मलाई ढाकी राखेको कात्रो उतारी।
धन्यवाद। यति मिठो स्वर। अनि लोकगीत यो शब्द चाहिँ सङ्कलन कसको हो?
विनोद विसी उहाँ र मैले गाएको छु यो गीत चाहिँ।
ए, अनि यो गीतमा चाहिँ तपाईँलाई आत्मसन्तुष्टि छ गाएकोमा? अझ केही गरौँ जस्तो लागिरहेको छ है?
एकदम राम्रो लाग्छ। जे होस् यो गीत सङ्गीत क्षेत्र भनेपछि म यसमा चाहिँ पागलै हो, एकदम मनपर्छ होइन। मैले पछि गएर ठुलो गायिका बन्ने चाहिँ एकदम ठुलो रहर छ, सपनै हो यो चाहिँ मेरो।
अनि यो लोकगीत बाहेक आधुनिक गीत गाउनुहुन्न?
आधुनिक गीत पनि आउँछ।
ए, आधुनिक गीतको लागि त अब गीत सङ्गीतमा अलिकति प्र्याक्टिस पनि गर्नुपर्छ होइन? शिक्षण क्रियाकलापमा पनि अगाडि बढ्नुपर्छ, सिकाइमा पनि।
हजुर।
यो बाहेक, यो सङ्गीत क्षेत्र बाहेक अरू के गर्नुहुन्छ?
अरू म हाम्रो सिरियल छ एउटा सिरियल घर ज्वाइँ सिरियलमा म सासूको भूमिका खेलिरहेको छु।
यति कलिलै उमेरको मान्छे कसरी सासु बन्छ?
अब त्यो त मेकअप गरेपछि भइहाल्छ है। अनि सर्ट मुभीहरू त्यस्तो हजुर टन्नै।
मा पनि खेल्नु भएको छ, मोडलमा पनि गर्नुहुन्छ।
अब मोडलिङ पनि बिस्तारै बन्ने तयारी।
भनिन्छ नेपालमा चाहिँ यो कलाकारिता क्षेत्रमा पैसा कमाइँदैन, आमा बुवाले चाहिँ नव कलाकारितामा जानेहरूलाई चाहिँ रोकावट गर्छ भन्छ। तपाईँले त्यस्तो केही भएन
मेरो इच्छा भएपछि घरको मान्छेले पनि एकदम सपोर्ट गर्नुहुन्छ, त्यस्तो केही होइन।
कि एक्लै छोरी हो कि क्या हो?
छोरी चाहिँ मभन्दा पछाडि दुईवटा बहिनी छ, एउटा भाइ छ होइन।
हजुर
अनि हाम्रो अब जोइन्ट फ्यामिली हो, 17 जना छौँ, सबैमध्ये 7वटा बहिनी छु, 7वटा मध्येकै जेठो मै।
हजुर। ए, अनि अब यो कलाकारिता क्षेत्र र सङ्गीतमा गइसकेपछि यता हाम्रो सिएमए पढिरहेको के गर्ने त?
हजुर।
त्यसमा पनि जागिर खाँदै गर्ने?
दुइटैलाई उ गर्नु पर्ला सकेसम्म। अनि यता साङ्गीतिक क्षेत्रमा राम्रो भयो भने चाहिँ अनि छोडिदिएको छ।
हुन त डक्टर भएका मान्छेहरूले पनि गाएका छन् होइन, आफ्नो सोख हुन्छ होइन र?
एकदम।
अनि त्यो बाहेक पनि तपाईँले यो सङ्गीत कलाकारिता बाहेक अरू के के गर्नुहुन्छ? चित्र कोर्नुहुन्छ?
छैन छैन,
त्यस्तो चाहिँ छैन। अनि शब्द रचना गर्नुहुन्छ? गीतहरू, कविता सविता साहित्य मनपर्छ?
त्यो चाहिँ गर्छु, मनपर्छ। जे होस् मैले आफैले पनि बनाएको छु, 3-4वटा गीतहरू लेखेको छु होइन। त्योमध्येको पनि एउटा आमा सम्बन्धी एउटा लेखेको छु।
लौ न लौ, यो सुनौ न।
स्वर चाहिँ ऊ चाहिँ बनाएको छैन होइन, मैले अनि त्यो लेखा मात्र छु होइन।
ए, सङ्गीत राख्नु भएको छैन?
कति दुःख पाइछौ आमा म जन्मिँदाखेरि, तिम्रो आँसु पुस्न पाइन आमा रुँदाखेरि, आमा म नि कति रुन्थे तिमी रुँदाखेरि, समाजले भन्दा यसले छोरी पाइछे फेरि।
हजुर।
यस्तै छ।
ए, नारीको वेदना है।
हजुर।
तपाईँले साहित्य मार्फत गीत मार्फत पोख्दै हुनुहुन्छ, तपाईँलाई शुभकामना छ अग्रिम। यसको अलावा तपाईँ खानेकुराहरू चाहिँ के खानुहुन्छ?
खानेकुराहरू
मासु मनपर्छ कि शाकाहारी कि?
मासु मनपर्छ, ठिकै भए पनि केही लाग्दैन, नभए पनि केही छैन।
अनि विदेश जाउँ जस्तो लाग्दैन?
विदेश मलाई जाने मान्छे पनि राम्रो लाग्दैन र म पनि जान्न कहिले सायद।
कतिपय मान्छेहरू काठमाडौँमा आउँछ, अनि काठमाडौँमा आइसकेपछि केही आफ्नो प्रतिभाहरू अलिकति प्रस्फुटन हुन लाग्ने बित्तिकै उनीहरू विदेश जान्छन्।
हजुर
त्यसले गर्दा कला पनि मरिन्छ होइन।
हजुर।
यस्तो भइरहेको छ। यो परिप्रेक्ष्यमा हाम्रो नानी चाहिँ यहीँ बस्नुहुन्छ।
सकेसम्म नेपालमै केही गरेर खान सिक्नुपर्छ भन्ने चाहिँ मेरो भावना।
अनि यो गीत रेकर्डिङमा चाहिँ कस्तो छ अहिले? आफूले पैसा राख्नुपर्ने हो कि कुनै म्युजिक कम्पनीहरूले पैसा राखिदिने हो कि के छ यो?
ए त्यो चाहिँ मैले र जुन विनोद विशीले गएको छ नि, हामीले दुइटाले मिलेर गरेको छ त्यो चाहिँ होइन। अब पछि चाहिँ हेरौँ अब के हुन्छ।
एउटा आफूले गाउनु पनि छ, लगानी गर्नु पनि पर्ने छ, त्यो लगानीको रिटर्न आउने हो कि होइन, यो साह्रै समस्या होइन र?
अब हो त हो, के गर्नु पऱ्यो, तर इच्छा भएपछि
यो त हाम्रो साङ्गीतिक क्षेत्र नै झनै व्यापारी जस्तै भएको छ रे भन्छन्।
व्यापारी जस्तै यो साङ्गीतिक क्षेत्रमा आउन चाह्यो भने जो कोहीले पनि मान्छे चाहिँ चिन्न पर्दो रहेछ भन्ने चाहिँ मैले बुझेँ होइन यहाँ आएर।
ए
कतिपय मान्छेहरू अलि नराम्रो हुँदो रहेछन्, धेरै जस्तो मान्छेहरू
यो यसमा चाहिँ आफू नै कडाइ हुनुपर्छ होइन र?
आफू कडाइ हुनुपर्छ, अब बुझ्नुपर्छ मान्छे कस्तो छ के छ होइन, त्यसपछि मात्र लाग्नुपर्छ।
अहिले फिल्मी क्षेत्रमा पनि छ नि त, कथाले मागेको भनेर नङ्ग्याउने चलन छ होइन।
धोका दिनेहरू धेरै छन् कि। हो
अनि त्यसपछि निर्माता निर्देशकहरू पनि व्यवहारहरू उनीहरूको पनि ठिक राम्रो लाग्दैन रे भन्छन्, हो र यो?
हो, त्यो चाहिँ सायद 100% सही हो मलाई चाहिँ लाग्छ है, मैले बुझेअनुसार।
अनि कतिको भोग्नु भएको छ हजुरले?
मैले अलिकति मलाई कसैले त्यस्तो चाहिँ भनेको छ होइन, तर म चाहिँ लाग्दिनँ।
हजुर,
मैले त्यसरी काम गर्नु छ भने बरु जिन्दगीभरि यतिकै बसौँला, म त्यसरी काम चाहिँ गर्दिनँ।
गुड, यहाँ साह्रै राम्रो। हामीले कला क्षेत्रलाई पवित्र मान्नुपर्छ, मोडलिङ क्षेत्रलाई पवित्र मान्नुपर्छ। यहाँभन्दा अगाडि विगतमा जे जति नराम्रो भएको छ हामी आफैले राम्रो बनाउने होइन र?
हो, आफैले राम्रो गर्नुपर्छ, सकेसम्म आफ्नो कला र गलाले पुग्ने हो माथि होइन। अरूले म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भन्ने धेरै छन्, तर आफ्नो कला र गलाले पुग्ने हो जहाँ पुग्ने।
अनि अब तपाईँसँग त गीत गाएको, गीत रेकर्ड गरेको अनुभव छ। एउटा गीत तयार गर्नलाई मोटामोटी कति खर्च जति लाग्छ र?
मोटामोटी त्यो चाहिँ मलाई थाहा भएन, त्यति बुझिया चाहिँ छैन मैले गीत सङ्गीततिर होइन।
ए
दुईवटा गीत रेकर्डिङ गरेको छु, एउटा चाहिँ मैले त्यत्तिकै गाइदिएको थिएँ होइन, एउटा चाहिँ अहिलेको चाहिँ हामीहरूले मिलेर गरेको छ।
हजुर। यहाँ के चाहिँ गरिन्छ भने काठमाडौँमा विशेष गरेर साथीहरूबाट पनि के कुरा सुनिन्छ भने झन्डै 15,000देखि गीत 25 लाखसम्मको लिन्छ
हजुर।
एउटा गीत रेकर्ड गरे बापत। त्यहाँ स्टुडियोको क्वालिटी कसले हेर्ने हो, अनि त्यसपछि बाजाहरूको क्वालिटी कसले हेर्ने हो, एडिटिङको कसले हेर्ने हो, मिक्सिङको कसले हेर्ने हो, निर्देशन कसले गर्ने हो, अनि त्यो सङ्गीत बाहिरबाट चोरेको हो कि होइन, यी सबै कुराहरू थाहा पाउनु पर्ने होइन र? अनि यो सबै क्वालिटी चेक गर्दा त साँच्चीकै महँगो हुने भएन र?
महँगो
अनि यहाँ जथाभावी रूपमा चाहिँ एउटाको टुक्रा लियो, स्वर अर्कोको टुक्रा लियो अनि बनाउँदै गएका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
सायद त्यसरी चाहिँ नगरे भयो हुन्थ्यो है। आफ्नो आफूसँग कला छ भने मात्र गर्ने हो कि, अनि आफू स्वर अर्कैको हालेको छ अनि नाम अर्कैको छ, त्यो चाहिँ अलिक गलत हो जस्तो लाग्छ है।
है, साँच्चीकै गाउने मान्छेलाई त मार्कामा पर्यो नि होइन?
अनि पऱ्यो नि त।
अब तपाईँ सङ्गीत क्षेत्रमा अथवा यो मोडलिङ क्षेत्रबाट अब जिन्दगीभर साथ नछोड्ने?
सायद छोडिन्न होला। मलाई चाहिँ एकदम के गीत सङ्गीत भनेपछि चाहिँ नसा नसामै दौडिन्छ हजुर।
ए, तपाईँको यात्रा अगाडि बढोस्, हामी खोज टेलिभिजन यही कामना गर्दछौँ। अन्त्यमा मैले सोध्न बिर्सिएको, तपाईँलाई भन्न मन लागेको केही छ कि हाम्रो दर्शकहरूलाई?
त्यस्तो त अब सबैले माया गरिदिनु होला, सबैले हेरिदिनु होला, अनि सर्ट मुभीहरू सिरियल सबै माया गरिदिनु होला, गरेको छ अझै पनि, अझै माया गरिदिनु होला भन्ने।
हस् त, तपाईँ यहाँसम्म आएर हाम्रो खोज टेलिभिजनमा केही कुराकानी राखिदिनु भयो, तपाईँलाई यो खोज टेलिभिजनले हार्दिक धन्यवाद ज्ञापन गर्दछ। खोज टिभी, खोज र खबरको लागि एक कदम अगाडि। हाम्रो यो भिडियो कस्तो लाग्यो? तपाईँलाई मन परे लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।